ताइवानी राष्ट्रपतिको यस्तो बयानपछि चीन बन्यो आगो। ताइवानलाई चारैतिरबाट चिनिया सेनाले हाल्यो घेरा, विश्वभर मचियो हंगामा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यति धेरै अन्तर्राष्ट्रिय उडान हुँदै एयर जजिरा, एयर दुबईदेखि थाई एयरसम्मले उडान भर्दै। लेबनानमा तैनाथ नेपाली शान्ति सैनिकमाथि इजरायलले गर्यो भयानक हमला, 15 जना शान्ति सैनिक गम्भीर घाइते। र उत्तरी इजरायलमा हिजबुल्लाहले गरेको ड्रोन आक्रमणमा परी कैयौँ इजरायली सैनिकको मृत्यु, इजरायललाई लाग्यो अहिलेसम्मकै ठूलो झट्का। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ताइवानका राष्ट्रपतिले आफ्नो सरकारले चिनिया नियन्त्रण स्वीकार नगर्ने कडा भाषण दिएपछि चीनले ताइवानको तटमा सोमबारबाट नयाँ सैन्य अभ्यास सुरु गरेको छ। यसले चीन ताइवान तनाव बढाएको छ। ताइवानका राष्ट्रपति विलियम लाईले गत साता चीनको नियन्त्रण नस्वीकार्ने भाषण गरेका थिए। बेजिङले स्वर्ण 2024 बी नाम दिएको यो अभ्यासमा युद्धपोत र लडाकु विमानहरूले भाग लिइरहेका छन्। उक्त अभ्यास टापु वरपर 9 स्थानहरूमा भइरहेको छ। ग्लोबल टाइम्सका अनुसार सोमबार पिपुल्स लिबरेसन आर्मी PLA पूर्वी थिएटर कमान्डले ताइवान स्टेट र उत्तर दक्षिणका क्षेत्रहरूमा सेना, नौसेना, वायुसेना र रकेट फोर्सका आफ्ना आर्मीहरू पठाइरहेको उल्लेख रहेको छ। यो अभ्यासले पृथकतावादी कार्यका लागि कडा चेतावनीको रूपमा काम गर्दछ। PLA पूर्वी थिएटर कमान्डका प्रवक्ता वरिष्ठ क्याप्टेन ली सीले सोमबार बिहान जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। पृथकतावादी कार्यहरूलाई कडा चेतावनी दिन र राज्यको सार्वभौम सत्ता र राष्ट्रिय एकताको रक्षाका लागि यो वैध र आवश्यक कार्य भएको प्रवक्ताले बताएको ग्लोबल टाइम्सले लेखेको छ। ताइवानले 25 विमान, 7 नौसैनिक जहाज र 4 अन्य जहाज अभ्यासमा रहेको पाएको बताएको छ। चीनले यसअघि पनि ताइवानको वरिपरि ठूलो युद्ध अभ्यास गरेको थियो। चीनले उक्त टापु आफ्नो दाबी गर्दै आएको छ। चीनले ताइवान वरिपरिको सैन्य अभ्यासलाई स्वशासित टापुको लागि स्वतन्त्रता खोज्नेहरू विरुद्ध कडा चेतावनी भनेको छ। ताइवान चीनबाट छुट्टिएको प्रान्त हो, तर ताइवानले भने आफूलाई छुट्टै देश ठान्छ र यसको आफ्नै सरकार र सेना पनि रहेको छ। गत मे 20मा ताइवानका राष्ट्रपति लाईले भाषण गरे लगत्तै PLA पूर्वी थिएटर कमान्डले ताइवान स्टेट, ताइवान टापुको उत्तर, दक्षिण र पूर्व साथै किनमेन मात्सु टापुहरू वरपरका क्षेत्रहरूमा संयुक्त अभ्यासहरू आयोजना गरेको थियो। मुम्बईबाट न्युयोर्कका लागि उडेको एयर इन्डियाको विमानमा बम रहेको चेतावनीपछि नयाँ दिल्लीमा अवतरण गराइएको छ। 239 यात्रु रहेको विमानमा बम रहेको थ्रेटपछि दिल्लीमा डाइभर्ट गरिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। दिल्ली एयरपोर्टमा अवतरण गरेर तलासी लिँदा विमानमा केही नभेटिएको बताइएको छ। सबै यात्री सकुशल रहेको र थप अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। यो विषयमा दिल्ली पुलिसले एक बयान पनि जारी गर्दै विमान हाल दिल्ली एयरपोर्टमा रहेको यात्रु र चालक दलको सुरक्षा सुनिश्चित गर्न सबै मानक सुरक्षा प्रोटोकलहरू पछ्याएको जानकारी दिएको छ। यसअघि अगस्तमा मुम्बईबाट आएको एयर इन्डियाको विमानमा बमको धम्की आएको थियो। विमानको शौचालयमा टिस्यु पेपरमा उडानमा बम छ लेखिएको सन्देश भेटिएको थियो। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3वटा भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ। फ्लाई दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाई दुबईले दुबई भैरहवा र भैरहवा काठमाडौँ दुबई उडान गर्न लागेको हो। महाप्रबन्धक तिवारीका अनुसार फ्लाई दुबईको विमान दुबईबाट दिउँसो 1:45 भैरहवा आएर 3:30 काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको छ। यसैबीच फ्लाई दुबईको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले बताएका छन्।
यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मङ्गलबार, बिहिबार र शनिबार उडान भर्नेछ। जजिराको बिहान बिहान 7:30 भैरहवा आएर 8:30 कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो। प्राविधिक कारण देखाउँदै उसले भैरहवा उडान स्थगित गरेको थियो। फ्लाइ दुबईले कार्तिकदेखि दुबई भैरहवा र भैरहवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका छन्। सुरुवाती उडान गरेका जजिरा एयरले केही समय यता उडान रोकेको थियो। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो, तर विभिन्न समस्या देखाएर बीचमा रोकेको थियो। अहिले कुवेतको जजिरा एयरवेज पुनः नियमित उडान गर्ने तयारीमा रहेको छ। त्यसैगरी थाई एयर एसियाले पनि छिट्टै गौतम बुद्ध विमानस्थलमा उडान गर्ने योजना बनाएको छ। उक्त एयरलाइन्सको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरेको थियो। प्राविधिक टोलीलाई विमानस्थलको तर्फबाट विमानस्थलको लक्ष्य, उडान सञ्चालनका लागि आधारहरू जस्तै बजार विश्लेषण, अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराएको महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। यद्यपि यो एयरलाइन्सले कहिलेबाट उडान सुरु गर्ने हो भन्ने टुङ्गो लागेको छैन। यही असोज 16 गते नेपालमा सिधा हवाई उडान सुरु भएको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा पनि उडान सञ्चालन गर्न लागेको हो। एयरलाइन्सले करिब 60वटा विमान मार्फत एसियाका महत्त्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ। नेपाल र थाइल्यान्ड बीच पर्यटन लगायत विभिन्न हिसाबले जोडिएको छ। वार्षिक 40,000 बढी थाइल्यान्डका पर्यटकले नेपाल भ्रमण गर्ने गरेका छन्। नेपालबाट पनि उल्लेख्य सङ्ख्यामा पर्यटक थाइल्यान्ड पुग्ने गरेका छन्। इजरायल र लेबनानी सीमामा शान्ति सेना रहेको छ। त्यो सूचीमा नेपाली सैनिकहरू पनि कार्यरत रहेका छन्, तर अहिले तिनको सुरक्षामा प्रश्न खडा भएको छ। इजरायली आक्रमणमा परेर 15 शान्ति सैनिक घाइते भएका छन्। शान्ति सेनामा कार्यरत युनिफिलको गेट भत्किएको युरो न्युजले उल्लेख गरेको छ। युरो न्युजका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति सेना हटाउन महासचिव एन्टोनियो गुटेरेसलाई चेतावनी दिएका छन्। उनले भनेका थिए, महासचिवज्यू, युनिफिलको फौजलाई तत्काल नोक्सान हुने बाटोबाट हटाउनुहोस्। हालसालै घाइते हुनेहरूमा कति नेपालीहरू परे वा परेनन् भन्ने कुनै जानकारी सार्वजनिक भएको छैन। तर इजरायलले संयुक्त राष्ट्रसङ्घलाई आगमन निषेध गरेको घोषणा गरेको छ भने अहिले शान्ति सेनाको फौज पनि हटाउन चेतावनी दिएको छ। नेपाली सेनाका अवकाश प्राप्त उपरथी पूर्ण सिलवालले लेबनानको शान्ति सेना समस्यामा भएको यसअगाडि नै सार्वजनिक जानकारी दिएका थिए। नेपाली सेनाले भने कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। लेबनानमा 800 बढी नेपाली शान्ति सैनिक रहेका छन्। उत्तरी इजरायलको केन्द्रमा हिजबुल्लाहले गरेको आक्रमणमा 4 जना इजरायली सेना मारिनुको साथै 50 भन्दा बढी घाइते भएका छन्। गत अक्टोबरमा युद्ध सुरु भए यता इजरायलमाथि भएको यो ठूलो आक्रमण हो। इजरायली डिफेन्स फोर्स आइडिएफले जनाएअनुसार लेबनान सीमाको 40 माइल पर रहेको सैन्य शिविरमा सो आक्रमण भएको थियो। घटनामा 7 सैनिक भने गम्भीर घाइते भएका छन्। बिहिबार इजरायलले लेबनानको विभिन्न भागमा गरेको आक्रमणका कारण 22 जनाको ज्यान जानुको साथै 117 जना घाइते भएका थिए। अहिले मध्यपूर्वमा अन्तर्राष्ट्रिय निकायसँग पनि इजरायलको तनाव बढिरहेको छ। युनिफिलका 5 जना घाइते भएपछि लेबनानमा रहेको राष्ट्रसङ्घीय पिस किपिङ कोर्सले पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई लेबनान छाड्न भनेको छ। शान्ति मिसनमा 40 देशका सेनाहरू कार्यरत रहेका छन्। लेबनानमा प्रवेश गरेको 2वटा ट्याङ्क भने आइतबार साँझ नै इजरायलमा फर्केको छ। इजरायलले हिजबुल्लाहलाई फेरि दक्षिणी लेबनानको गाउँमा आउन नदिने बताएको छ। यसैबीच आइतबार गाजामा इजरायलले गरेको आक्रमणमा 13 बालबालिका सहित 41 जनाको ज्यान गएको छ। गाजाको नेसुरित शरणार्थी शिविरमा भएको आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको थियो। आइतबार हिजबुल्लाहका नेता हसन नरसल्लाहको भिडियो सन्देश सार्वजनिक भएको छ। सो सन्देशमा आफ्ना व्यक्ति, परिवार, देश, मूल्य र मान्यताका लागि लड्न आह्वान गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अर्को हप्तादेखि जर्मन भ्रमण गर्ने अपेक्षा गरिएको छ। उनी शुक्रबार एक दिने भ्रमणको लागि बर्लिन जाने स्रोतले जनाएको छ। जर्मन सञ्चार माध्यमका अनुसार बाइडेनले जर्मन चान्सलर ओलाफ सोल्ज र राष्ट्रपति फ्रान्को वाल्टर स्टाइनमेयरसँग भेट गर्नेछन्।
बाइडेनको जर्मनको मूल भ्रमण अक्टोबर 10 देखि 12 को बीचमा हुने थियो। अमेरिकाको फ्लोरिडामा आएको आँधी मिल्टनको निरीक्षण गर्न उनले उक्त भ्रमण रद्द गरेका थिए। अमेरिकामा आँधीले गर्दा करिब 50 अर्ब अमेरिकी डलरको क्षति भएको र कम्तीमा 16 जनाको ज्यान गएको अनुमान गरिएको छ। कुनै व्यक्तिले निकै समय अघि मरिसकेको आफ्नो कुनै नातेदारको शरीरका अवशेषसँग रात बिताउन सक्दछ। यो कुरा सुन्दैमा निकै डर लाग्छ, कुनै डरलाग्दो फिल्मको दृश्य जस्तै। तर विश्वमा यस्ता मानिसहरू पनि छन् जसले आफ्ना परिवारजन तथा नजिकका नातेदारको शवलाई सुरक्षित राख्दछन् र शवसँगै रात बिताउँछन्। इन्डोनेसियाको पपुवामा बस्ने दानी आदिवासी समुदायमा यस्तो अनौठो खालको परम्परा रहेको छ। उनीहरूले आफ्ना नातेदारका शवलाई ममी बनाएर लामो समयसम्म राख्दछन् र उनीहरूसँगै सुत्न मन पराउँछन्। पपुवाको सुदूर गाउँ बोगीमा सो आदिवासी समुदाय बस्ने गर्दछन्। उनीहरूले आफ्ना पूर्वजको शव सुरक्षित राख्नको लागि एउटा छुट्टै झुपडी बनाएर राख्दछन् र आफू पनि बेला बेलामा त्यहीँ गएर सुत्दछन्। उक्त आदिवासी समुदायका मानिसहरूले पूर्वजका शवलाई कालो धैँसो अर्थात् मोसो लेपन गरेर सुरक्षित संरक्षण गर्ने गर्दछन्। त्यसरी सुरक्षित राखिएका शवलाई चराका प्वाख, सुँगुरका दाँत तथा अरू विभिन्न खालका चिजले सजाएर राखिन्छ। जुन झुपडीमा ती शवलाई राखिन्छ त्यहाँ आगो बाल्ने गरिन्छ, जसलाई हुनाइ भनिन्छ। शवलाई ममी बनाउन अर्थात् सुरक्षित राख्नको लागि पहिले त्यसलाई घाममा सुकाइन्छ। त्यसपछि एउटा गुफामा लगेर लुकाइन्छ अनि शवलाई तातो धुवाको सम्पर्कमा राखिन्छ र शवमा ठाउँ ठाउँमा प्वाल पारेर त्यसभित्रबाट तरल पदार्थ बाहिर निकालिन्छ। उक्त प्रक्रिया पुरा हुनको लागि महिनौसम्म लाग्दछ। दानी आदिवासीहरूको के विश्वास रहेको छ भने यसरी पूर्वजनको शवलाई संरक्षित गरेर आफूसँग राख्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ, त्यसबाट समृद्धि तथा सम्पन्नता बढ्दछ। उनीहरूले शवलाई कुनै भ्रूणलाई जस्तै मोडेर झुपडीमा राख्छन्। त्यसको रक्षाका लागि मानिसहरू उक्त झुपडीमा हरेक दिन रात बस्दछन्। समाचार अनुसार पहिले पहिले यो समुदायमा शवहरूलाई यसरी सुरक्षित राख्ने आम परम्परा रहेको थियो, तर 50 वर्ष अघिबाट त्यो क्षेत्रमा इसाई मिसनरीहरूको प्रभावका कारण शवहरूलाई सुरक्षित राख्नुको साटो गाड्नको लागि प्रोत्साहन गर्न थालियो, जसका कारण बिस्तारै उक्त प्रथा सङ्कटमा पर्न थालेको छ। अहिले त्यहाँ केवल 6-7 वटा मात्रै त्यस्ता शव रहेका छन्। पूर्वी चीनको सान्डोङ प्रान्तको एक बायोटेक कम्पनीमा विषाक्त ग्यास चुहावट हुँदा 7 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। ग्यास शनिबार दिउँसो 1:30 चुहावट भएको साइगुआङ सहरको आपतकालीन व्यवस्थापन ब्युरोले जनाएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको ब्युरोले जनाएको छ। साथै दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।